हुन्छ, धन्यवाद। वचन पढाइमा छोरीलाई प्रभुले आशीर्वाद दिनुभएको होस्। म सानो प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, विशेष गरी साइप्रस सङ्गतिमा 2 हप्ताको बादमा फेरि पनि मलाई जोडिनुमा सहायता गर्नुभयो। जुन वचन प्रभु म बोल्न गइरहेको छु यो तपाईँको हो। तपाईँले साँच्चै नै अयोग्यलाई योग्यको बनाउनुहुन्छ, काम नलाग्नेलाई तपाईँले काम लाग्ने बनाउनुहुन्छ, मान्छेले रिजेक्ट गरेकोलाई तपाईँले सेलेक्ट गर्नुहुन्छ, मान्छेले थुकेकोलाई तपाईँले हिरा झैँ बनाउनुहुन्छ। प्रभु, तपाईँले मान्छेको बाहिरी रूपलाई, मान्छेको बाहिर योग्यतालाई हेर्नुहुन्न, तर मान्छेको भित्रको हृदयलाई, नम्रतालाई तपाईँले हेर्नुहुन्छ। प्रभु, आज वचनको हामी खालि इन्फर्मेसन मात्रै लिने होइन, तर तपाईँको वचनको प्रकाश लिने हामीलाई बनाउनुहोस्। किनभने इन्फर्मेसनले हाम्रो हेड नलेज बढाउँदछ, तर प्रकाशले, रेभुलेसनले चाहिँ हाम्रो आत्मालाई नै बदलाउँदछ। म होइन तर पवित्र आत्मा तपाईँ स्वयं बोल्नुहोस् अनि सुन्ने जतिजना छन् वचन प्रभु, अरू हरेकको कानलाई तपाईँले सचेत गराउनुहोस्। उहाँहरूले आज यो वचन सुन्दै गर्दाखेरि प्रकाश पाउन सकुन्, तपाईँको आवाजलाई स्पष्टसँगले उहाँहरूले सुन्न सकुन्। कसैको डिभाइसमा कुनै प्रब्लम नभएको सबै रहल भाग पिता तपाईँको हातमा समर्पण गर्दै पवित्र आत्माको अगुवाई माग्दै आशिष माग्छु पितालाई येशू ख्रीष्टको नाउँमा, आमेन। र यहाँनिर के लेखेको छ? किनकि भाइयो, अब तिमीहरू जब बोलाइएका थियौ तिमीहरू कस्ता थियौ त? जब तिमीहरूलाई मैले बोलाएँ तिमीहरू कस्ता थियौ? यहाँनिर भनेको छ संसारको स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएन। थियो, खानदानी पनि थियो, बुद्धिमानी पनि थियो, शक्तिशाली पनि थियो, तर तिमीहरूमध्ये धेरैजना भनेको छ, धेरैजना त बुद्धिमानी थिएनौ, खानदानी थिएनौ, शक्तिशाली थिएनौ, तर पनि मैले तिमीहरूलाई के गरेँ? चुने। तिमीहरूलाई पनि मैले रोजेँ। किन भन्ने गर्दा 27 के भनेको छ, बुद्धिमानीहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो। परमेश्वरको कार्य चाहिँ उल्टा छ। संसारमा कम्पनी चलाउनको लागि, कुनै पनि कामको लागि एकदमै बुद्धिमान मानिसलाई सेलेक्ट गर्छ। एकदमै डिग्री हासिल गरेको, ट्यालेन्टेड, स्किलफुल, अनुभवी, बुद्धिमानीलाई चाहिँ संसारले चाहिँ चुन्दछ। तर परमेश्वरले चाहिँ के भन्नुभयो? बुद्धिमानीहरूलाई शर्ममा पार्न मैले चाहिँ संसारका मूर्ख कुराहरूलाई चुने। परमेश्वरले चाहिँ कस्तो कुरालाई चुन्नुभयो? मूर्ख कुराहरूलाई। के गर्नको लागि भन्दाखेरि मानिसहरूको जसले आफूले आफूलाई बुद्धिमानी सम्झिराखेको छ उनीहरूलाई शर्ममा पार्नको लागि भनेर भनेको छन् है। अनि अझ मुनि के भनेको छ? र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो। अनि अर्को चाहिँ शक्तिशाली कुरालाई मैले छानिनँ है। I didn't choose the powerful person है। मैले चाहिँ शक्तिशाली व्यक्तिहरूलाई चाहिँ चुनिनँ, तर शक्तिशालीलाई शर्ममा पार्न चाहिँ मैले निर्बल कुराहरूलाई, विक पर्सन है, कमजोर व्यक्तिहरूलाई चाहिँ मैले के गरेँ? चुने। र मैले तपाईँलाई सुरुमा भनिहालेँ, यो वचन चाहिँ जसले आफूलाई योग्यको सम्झिराखेको छ, जसले आफूलाई शक्तिशाली सम्झिराखेको छ, बुद्धिमानी सम्झिराखेको छ, उनीहरूको लागि होइन। तर जसले अयोग्य, जसले आफूलाई काम नलाग्ने, जसले आफूलाई म केही पनि गर्न सक्दिनँ, म पढेको पनि छैन, बोल्नु पनि जान्दिनँ, ममा कुनै स्किल छैन, ममा कुनै ट्यालेन्ट छैन, अरूकोमा कस्तो कस्तो ट्यालेन्ट छ, कस्तो कस्तो स्किल छ, कति धेरै पढेको छ, बुद्धिमानी छ, तर ममा केही पनि छैन भन्नेहरूको लागि चाहिँ आजको वचन है उहाँहरूको लागि हो। अनि यहाँनिर अझ के भन्दैछ 28मा, परमेश्वरले संसारका नीच भनेको छ। नीच भनेको एकदमै तल्लो दर्जाको र तुच्छ ठहरिएका कुराहरूलाई चाहिँ चुन्नुभयो। परमेश्वरले त अझ के भन्नुभएको छ भने नीच भनेको चाहिँ एकदमै तल्लो दर्जाको क्या हो है, तल कसैले है नदेखेका, कसैले वास्ता नगरेका, कसैले ख्यालै नगरेका कुराहरूलाई र तुच्छ कुराहरूलाई परमेश्वरले चाहिँ के गर्नुभयो? चुन्नुभयो। यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। कसैको दिमागमा पसेकै छैन, कसैले सोचेकै छैन, विचार गरेको छैन, देखेको छैन, ख्याल गरेको छैन, वास्ता गरेको छैन, त्यस्तो कुराहरूलाई परमेश्वरले के गर्नुभयो? चुन्नुभयो भनेको छ। हाम्रो त पहिला सुरु सेलेक्सन गर्दै गर्दा कस्तो आउँछ, को ट्यालेन्टेड छ, को स्किलफुल छ, को एकदमै ज्ञानी छ, को एकदमै बुद्धिमानी छ, को चाहिँ एकदमै धेरै पढेको छ, को चाहिँ एकदमै धेरै कमाउने छ, कसकोमा धेरै पैसा छ, कसकोमा धेरै बल छ, तागत छ, हामी चाहिँ त्यतापट्टितिर जान्छौँ। तर परमेश्वरले चाहिँ उल्टा गर्नुहुन्छ, किनभने परमेश्वरले चाहिँ अयोग्यलाई के गर्नुहुन्छ अरे? योग्यको बनाउनुहुन्छ। God qualifies the unqualified भनेर। यस हेतुले कि जुन कुराहरू छन् ती व्यर्थ ठहरिउन्। अब भन्न चाहेको शक्तिशालीले आफ्नो शक्तिमा घमण्ड नगरोस्, बुद्धिमानीले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, धनीले आफ्नो धनमा घमण्ड नगरोस्, ट्यालेन्टेड मानिसहरूले आफ्नो ट्यालेन्टमा घमण्ड नगरोस्, सुन्दरी र सुन्दर मानिसहरूले आफ्नो सुन्दरतामा घमण्ड नगरोस्, है, अहङ्कार नगरोस्। यो सबै चाहिँ व्यर्थ हो अन्तमा भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाओस् भन्ने कुरा। एक 29 भनेको छ, यसैले कुनै प्राणीले परमेश्वरको सामुने अहङ्कार नगरोस्। क्या आज म जहाँ छु जे छु नि मेरो डिग्रीको कारणले गर्दा, आज म जहाँ छु नि जे छु नि मेरो बुद्धिको कारणले गर्दा, मेरो बलको कारणले गर्दा गर्दछु भन्ने कुरामा चाहिँ अहङ्कार नगरोस् अरे क्या है। परमेश्वर नै ख्रीष्ट यीशुमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। परमेश्वर चाहिँ हरेक आशिषका, हरेक सफलताका, हरेक शक्तिका, हरेक बुद्धिका, हरेक धनका, हरेक तागतका, हरेक ट्यालेन्टका चाहिँ परमेश्वर नै स्रोत हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसले जानोस्। यहाँनिर भनेको छ 31मा, यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। सबैले यो भन्नुहोस्, आज म जहाँ छु जे छु परमेश्वरको कारणले गर्दा, प्रभुले दिनुभएको कारणले गर्दाखेरि आज म यहाँ छु। आज ममा धन छ प्रभुले दिनुभएको कारणले गर्दा, आज ममा तागत छ, ममा बल छ, म स्वस्थ छु, मैले सफलता हासिल गरेको छु, ममा धेरै मैले उन्नति गरेको छु, ममा धेरै प्रगति भएको छ, मेरो सेवकाई एकदमै राम्रो भएर गएको छ, मेरो काम एकदमै राम्रो भएर गएको छ, मेरो बिजनेस एकदमै राम्रो भएर गएको छ। यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले गर्दा हो भन्ने चाहिँ सधैँ नै सबैको मुखमा भएको होस्। नभए चाहिँ मान्छेले के गर्नेछ अरे? अहङ्कार गर्नेछ परमेश्वरको अगाडि, म भन्ने शब्द लगाउनेछ। बाइबलले भन्छ पतनको अगाडि मान्छेको जीवनमा घमण्ड आउँछ, तर अभिमान र आदरको अगाडि चाहिँ मान्छेको जीवनमा नम्रता आउँछ। अनि परमेश्वरको वचनले भन्छ, जसले आफूले आफूलाई उचाल्छ तिनीहरूलाई प्रभुले होच्याउनुहुन्छ, र जसले आफूलाई होच्याउँछ त्यो व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ। जब हामी योसेफको जीवनमा हेर्छौँ भने आफ्नै दाजुहरूले तुच्छ ठानेको, आफ्नै दाजुहरूले अवहेलना गरेको योसेफलाई त नीच ठहराएका हो नि त। सपोज योसेफ चाहिँ शक्तिशाली है, योसेफ चाहिँ एकदमै भयङ्कर भएको भए दाजुहरूले केही पनि गर्ने थिएन नि है। योसेफ सानो थियो, त्यसले गर्दाखेरि दाजुहरूले हेप्यो, धेरैचोटि हेपाई, धेरैचोटि खेदो विरोध, धेरैचोटि आलोचना, धेरैचोटि नराम्रो कुराहरू चाहिँ बाहिरबाट आउँदैन, आफ्नो नजिकको है सर्कुलेसनबाट नै आउँछ, आफ्नो नजिकको व्यक्तिहरूबाट नै आउँछ। किनभने टाढो कोहीले हामीलाई विरोध गर्यो भने के असरै पर्दैन, टाढो कोहीले हाम्रो लागि है हाम्रो कुरा गर्यो भने के हामीलाई असर नै पर्दैन, तर जब नजिकको मान्छेले कुरा गर्छ असर पर्छ नि त। डेफिनेटली नचिनेको व्यक्तिले तपाईँको कुरा गर्दै गर्दैन, नचिनेको व्यक्तिले तपाईँको विरोध गर्दै गर्दैन, नचिनेको व्यक्तिले तपाईँको बदनाम गर्दै गर्दैन। कसले गर्छ? नजिकको मानिसहरूले। नजिकको मान्छेले बदनाम गर्छ, नजिकको मान्छेले विरोध गर्छ, नजिकको मान्छेहरूले है तुच्छ ठान्छ, नजिकको मान्छेहरूले नै अवहेलना गर्छ, नजिकको मान्छेहरूले नै अयोग्य ठानिराखेको छ। टाढोकोलाई त के मतलबै छैन नि, को को। योसेफलाई आफ्नै दाजुहरूले अवहेलना गर्यो, तुच्छ ठान्यो र उसलाई मार्ने कोसिस गर्यो। बादमा उसलाई खडालमा हाल्यो, बादमा उसलाई खडालबाट निकालेर नचिनेको ठाउँमा नचिनेको व्यक्तिहरूको हातमा बेचिदियो। त्यहाँ पनि उसलाई झुटो आरोप लगायो, त्यसको बादमा उसलाई जेलमा हालिदियो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, त्यही दाजुहरूले आफ्नै भाइलाई हेपेको थियो नि, त्यही दाजुहरूले अन्तमा गएर भाइलाई के गरेका छन्? दण्डवत गरेका छन्। त्यो चाहिँ कसरी भन्दाखेरि जेलबाट त योसेफ त एकैचोटि के बने? प्रधानमन्त्री। मिश्र देशको त के बने? प्रधानमन्त्री बने। 13, 14, 15 वर्ष बादमा त बेचिएको भाइ त तुच्छ ठहरिएको, अवहेलना गरिएको, है, काम लाग्दैन यो भनेर है बेचिदिएको भाइ त 13, 14 वर्ष बादमा त मिश्र देशको त प्रधानमन्त्री बने। कसरी? परमेश्वरले अयोग्यलाई के बनाउनु भयो? योग्यको बनाउनु भयो। तपाईँले दाउदको जीवनलाई हेर्नुहुन्छ भने जब सामुएल अगमवक्ता जेसीको घरमा आए, इङ्ग्लिसमा जेसी, नेपालीमा येसी, यसै होइन, जब यसैको घरमा आए सामुएल अगमवक्ता, किनकि परमेश्वरले भन्नुभएको थियो त यसैको घरमा जा, जेसीको घरमा जा, अनि यसैको छोराहरूमध्येमा एकजनालाई तैँले राजाको अभिषेक गर्नुपर्छ। अनि सामुएल अगमवक्ता आए दाउद येसीको घरमा। अनि येसीको घरमा जब येशूलाई भन्नु, तपाईँको घरमा को छ छोरा, परमेश्वरले अभिषेक गर्न चाहनुहुँदैछ। जेठा छोरा आए, परमेश्वरले भन्नुहुन्छ ऊ योग्यको छैन। माइला छोरा आए, परमेश्वरले भन्नुहुन्छ ऊ योग्यको छैन। साइला माइला है, त्यहाँबाट के के हो, अब सबैजना दाजुभाइहरू आए, कसैलाई पनि परमेश्वरले चुन्नु भएन। जसलाई चाहिँ यो चाहिँ राजा हुने लायकको छ भनेर बाउले ल्याएको थियो, कसैलाई पनि परमेश्वरले सेलेक्ट गर्नु भएन। अनि सामुएल अगमवक्ताले सोध्छ, तपाईँको घरमा अझै कोही छोरा छ भन्दै गर्दा नपत्याउँदो प्रकारले, क्या अल्छी लाग्दो प्रकारले, छ, कहाँ छ? जङ्गलमा छ, भेडा बाख्रा चराउँदैछ, बोलाउनुहोस् न त। ल जा त, एकजना कसैले दाउदलाई बोलाएर ले, फोन भए पो फोन गरेर बोलाऊ। त्यति बेला फोनको जमाना थिएन। गयो कोही बोलाउन दाउदलाई। दाउद भेडा बाख्रा चराइराखेका छ, सानो केटा, राता राता गाला भएका। अनि जब घरमा आउँछ, दाजुहरू हरेस खाएर बसिराखेको छ, म त सेलेक्ट भइनँ, यो के हुन्थ्यो, यो सिगाने राता राता गाला भएको यो सानो केटा के हुन्छ? बाउले पनि पत्याएन। यस्तो डणक डणक हेर्दा पनि राजा हुने लायकको, जिउ डाल पनि राम्रो भएको, अग्लो अग्लो हाइट भएको मेरो छोराहरू कोही त सेलेक्ट भएन भने अब यो त के झन् सेलेक्ट हुन्छ? दाजुहरूको दृष्टिकोणमा, बाउको दृष्टिकोणमा, शाखा सन्तानको दृष्टिकोणमा दाउद त काममा लाग्ने, तुच्छ, अयोग्य है। तर परमेश्वरले चाहिँ के भन्नुभयो? सामुएल, यसलाई तैँले के गर? अभिषेक गर। छक्कै पर्यो सबैजना, हेरेको हेरेकै भयो। यही त हो, God qualifies the unqualified. परमेश्वरले अयोग्यलाई चाहिँ के गर्नुहुन्छ? योग्यको बनाउनुहुन्छ। त्यही सानो ठिटो आफ्नो दाजुहरूले आफ्नो बाउले नपत्याएको छोरो नै अन्तमा गएर इजरायलको महान शक्तिशाली राजा बने। आमेन, हालेलुया। परमेश्वरले जो बेसी हेपिएको छ, जो बेसी पेलिएको छ, जो बेसी मान्छेको दृष्टिकोणमा हेलित भएको छ, निच ठहरिएको छ नि, त्यो व्यक्तिलाई नै परमेश्वरले चाहिँ चुन्नुहुन्छ। त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ छान्नुहुन्छ। अपोजिट छ परमेश्वरको कार्य। हामी मानिसहरूको सोचाइ र परमेश्वरको सोचाइ फरक छ। हाम्रो विचार र परमेश्वरको विचार फरक छ। परमेश्वरले अयोग्य व्यक्तिहरूलाई योग्यको बनाउनु भयो। तपाईँले हेर्नुहुन्छ यीशु ख्रीष्टको चेलाहरूमध्येमा शक्तिशाली रूपमा कसलाई चलाएको छ? पत्रुसलाई। बाइबलमा भनेको छ पत्रुसको छाया पर्दाखेरि पनि रोगीहरू निको भयो भनेको छ है। पत्रुसको छाया मात्रै पर्दाखेरि पनि रोगीहरू निको हुन्थ्यो भनेको छ। अनि पेन्टिकस्टको दिनमा पवित्र आत्माको भरपुरी पाएर 3000 आत्मालाई बचाउने चाहिँ कोहीले काम गरे? पत्रुसले। तर त्यही पत्रुस सुरुमा के थिए? माछा मार्ने, नपत्याउँदो। उसले सायद बोल्नु पनि जान्दैन थियो होला राम्रोसँगले है, पढ्नु पनि जान्दैन थियो होला। किनभने मलाई लाग्छ उसले त्यति स्कुलहरू पढ्न पाएन, किनभने ऊ मछुवारीको घरमा हुर्केको, जन्मेको हुर्केको मान्छे, माछा मार्नुमै उसको जिन्दगी बितेको थियो होला, माछा मारेरै उसको जिन्दगी काटिसकेको थियो होला। तर प्रभुले त्यही माछा मार्ने अनपढलाई नै चुन्नुभयो। सायद पत्रुसले लयमा लय र भाकामा भाका मिलाएर मिठो मिठो र ठुल्ठुलो शब्द लगाएर उसले प्रचार गर्न जान्दैन थियो होला, बोल्न जान्दैन थियो होला। तर त्यही पत्रुसलाई चाहिँ परमेश्वरले चुन्नुभयो। आमेन। अयोग्यलाई परमेश्वरले योग्यको तुल्याउनुहुन्छ। हालेलुया। यदि तपाईँहरू हेलित हुनुभएको छ भने, मान्छेको अगाडि तपाईँ तुच्छ ठहरिनु भएको छ भने मन नदुखाउनुहोस् है, नरिसाउनुहोस् है, धन्यवाद दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँनिर धन्यवादी भएर बस्नुहोस्। प्रभुले उचाल्नुहुन्छ तपाईँलाई, प्रभुले चलाउनुहुन्छ तपाईँलाई, प्रभुले अभिषेक गर्नुभएको व्यक्तिलाई परमेश्वरले नै चलाउनुहुन्छ, परमेश्वरले नै खडा गराउनुहुन्छ। मान्छेले त उचाल्छ नि, के गर्नु, मान्छेले भोलिको दिनमा थेचार्छ पनि। कतिजनाले के भन्छ, आज ऊ जहाँ पुगेको छ नि मेरो कारणले गर्दा नि है, यस्तो हुन्छ नि मान्छेको त होइन। यदि मैले उसलाई सहायता नगरेको भए ऊ चाहिँ कहाँ त्यहाँ हुन्थ्यो, हुन्थेन नि। क्रेडिट चाहिँ मान्छेले लिन्छ नि है, भन्नुपर्छ नि आज ऊ जहाँ छ परमेश्वरको अनुग्रहको कारणले गर्दा छ। हामी चाहिँ म भन्ने शब्द लगाइहाल्छौँ। म त घरिघरि मिस्टेक भएर कोही बेला मेरो मण्डली भनी पठाउँछु, प्रभु मलाई क्षमा गर्नुहोस् भन्छु है। जब मण्डली ठुलो हुन्छ म मेरो भन्नु थालिहाल्छ, प्रभुको, कसको मण्डली? प्रभुको। मेरो कहिले पनि भन्नु हुँदैन, हामीले प्रभुको भन्नुपर्छ। तब प्रभुको भनिसकेपछि चाहिँ प्रभुको हस्तक्षेप हुन्छ अनि हरेक समस्यामा प्रभुले काम गर्नुहुन्छ। जुन दिन म मेरो भन्छु प्रभुको हात हट्छ, ए यो मण्डली त यसको पो रहेछ, ल जेसुकै होस् यसले नै गरोस्। अनि समस्या पर्दा आफूले सबै सम्हाल्नु पर्ने हुन्छ, चुनौती आउँदा आफूले सम्हाल्नु पर्ने हुन्छ। तर प्रभुको भनेको छ भने हर समय प्रभुले त्यो मण्डलीको सुरक्षा दिनुहुन्छ, हर समय परमेश्वरले त्यो मण्डलीलाई सम्हाल्नुहुन्छ, हर समय त्यो मण्डलीलाई प्रभुले वृद्धि गराउनुहुन्छ, उन्नति गराउनुहुन्छ, आशिष दिनुहुन्छ। आमेन। कसको मण्डली भन्यौँ? प्रभुको है। म भन्ने शब्द चाहिँ हामीले कहिले पनि अगाडि राख्नु हुँदैन। म भन्ने शब्द नआओस् भनेर नै बुद्धिमानीलाई शर्ममा पार्न मूर्ख कुरालाई चुने, शक्तिशालीलाई शर्ममा पार्न मूर्ख कुरालाई मैले चुने, तुच्छ र अयोग्यलाई, यहाँसम्म कि नगण्यलाई मैले चुने भनेको छ, ताकि मान्छेले अहङ्कार नगरोस्। यदि मान्छेले गर्व गरोस् भने केमा गर्व गरोस्? प्रभुमा नै गर्व गरोस्। आमेन, हालेलुया। म होइन प्रभु तपाईँ, म घट्छु तपाईँ बढ्नुहोस्, म होचिन्छु तपाईँ अग्लिनुहोस्। त्यो चाहिँ हाम्रो विचार, त्यो हाम्रो सोच, त्यो हाम्रो धारणा हुनुपर्छ। तब चाहिँ हामीलाई प्रभुले सधैँ आशिषित, आशिषित, आशिषित बनाउँदै हामीलाई अगाडि लानुहुन्छ। आमेन।